मेरो नाम। 2, 3, start. Hello, welcome back to Biren vlog, Biren 30 daily vlog. तपाईँहरूलाई धेरै धेरै स्वागत गर्दछ। आज फेरि नयाँ दिन, नयाँ दिनको सुरुवात, नयाँ भ्लगको सुरुवात गरिसकेको छु। म चाहिँ यतिखेर उठिसकेको छु। उठेर पनि खानाहरू पाक्न लागेको छ, खाना पाक्न लागेको छ र दाल पनि पाक्न लागेको छ। अनि त्यस पछाडि अब आज चाहिँ तपाईँहरूले चाहिँ होइन सुन्दर सुन्दर समुद्रको दृश्यहरू देख्नुहुनेछ, पार्कहरूको दृश्यहरू देख्नुहुनेछ र यहाँको सनसेट कस्तो हुन्छ त त्यो सनसेटको दृश्य पनि देख्नुहुनेछ। सम्पूर्णलाई यो जानकारी गराउँ कि यतिखेर महिमा रुममा आइसकेको छ भने समिरा ड्युटीमा छिन्। अब खानाहरू पकाएर म समिरालाई लगिदिएर जानुपर्ने हुन्छ। अनि तपाईँहरूलाई म दामी दामी भ्युजहरू, आज भ्युजहरू दामी दामी भ्यूहरू देखाउने प्रयास गर्नेछु। Keep tuning. Well, यतिखेर रेडी भइसकेको छु। अब चाहिँ म बाहिर जानेछु। तपाईँहरूलाई पार्क पनि घुमाउनेछु, आजको सनसेट पनि देखाउनेछु र समुद्र किनार पनि देखाउनेछु तपाईँहरूलाई मेरो भ्लग मार्फत। अनि यहाँहरू सम्पूर्णलाई मेरो भिडियो हेर्दै गर्नुहोला। तपाईँहरूलाई म एकदमै धेरै मनोरञ्जन गर्नेछु। अब फिलहाल म चाहिँ बाहिर हिँड्न लागेको, आज मेरो छुट्टी हो, तपाईँहरूलाई थाहा छ। म तपाईँहरूलाई अपडेट दिइ नै रहनेछु। प्लस परबाट फर्केर आएपछि पनि हामी केही रमाइलो गर्नेवाला छौँ आज। तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला। सो अब चाहिँ म डुल्नु चाहिँ एक्लै जाँदैछु। एक्लै जन्मेको हो, एक्लै डुल्ने हो, एक्लै चिल गर्ने हो, खानु चाहिँ सबै मिलेर खाने हो। म चाहिँ समिरालाई यहाँनिर पैसा माग्न आउँदैछु। म यहाँनिर पैसा माग्न आउँदैछु।
पैसा?
समिरा पैसा देऊ न, म बजार जाने।
पैसा? पैसा त छैन त, हिजै खुद्रुकेमा हाल्यो। हिजोको टिप्स।
मान्छेलाई मागेर हो पनि त्यो। मैले पानी किनिसकेको छु यहाँनिर आफूले काम गर्ने ठाउँमा। आज मेरो छुट्टीको दिन यहाँ आएर तिर्खा लागेर
200।
260 रुपियाँ है।
तिर्नु पर्यो नि, अब काम गर्दा मात्रै पो खानु पैसा त।
ओके। सो एभ्री वान, म चाहिँ यहाँनिर पार्कभित्र आइसकेको छु। यहाँनिर चाहिँ धेरै मान्छेहरू इभिनिङ वकहरू पनि गरिरहेको छ। पार्क चाहिँ एकदम धेरै रमाइलो छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। एकदम रमाइलो छ पार्क, एकदम धेरै रमाइलो छ। सो तपाईँहरू देख्नुहुन्छ यो पार्कमा चाहिँ यो बस्ने ठाउँ बनाएको हो टक्कसँगले। यहाँनिर मान्छेहरू इभिनिङ वक पनि गरिरहेको छ। Here you can see this is the artificial view. This is the artificial lake. It's located in Oman. तपाईँहरू देख्न सक्नुहुन्छ यो आर्टिफिसियल पोखरी हो, मान्छेहरूले नै खनेर बनाएको हो। भित्रको कस्तो राम्रो राम्रो संरचनाहरू बनाएको छ त्यहाँनिर सजावटको लागि। मेरो cycle here you can see नजिकबाट हेर्नु। सो यहाँ चाहिँ बोटिङ गर्ने ठाउँ रहेछ, बोटिङ गर्ने ठाउँ। यो अघि मैले जुन ताल देखाएँ नि त्यो तालभित्र चाहिँ बोटिङ गर्ने ठाउँहरू रहेछ। यो चाहिँ मैले प्रिभियस भिडियोकोमा देखाए जस्तो फ्रीको खानेकुरा चाहिँ होइन, यहाँबाट किनेर खानुपर्ने हुन्छ। कति क्युट क्युट छ र, वाउ के फालेक जेन, कति क्युट क्युट छ र।
सो म चाहिँ छोटो कुराकानी उहाँसँग गर्छु। उहाँ चाहिँ यहीँको कामदार हुनुहुन्छ। उहाँसँग म छोटा कुराकानी गर्छु है त। हेलो, सलाम वालेकुम, कैसे है?
हेलो, वालेकुम सलाम। अल्हम्दुलिल्लाह।
ये बोटिंग करने जगह है ना?
हाँ,
और बोटिंग का रेट क्या क्या है?
बोटिंग बड़ा बोट है फैमिली का, छोटा बोट है।
ओके,
बड़ा बोट 5 रियाल।
5 रियल। कितना आदमी बैठ सकता है?
हाँ, 8 आदमी, 9 आदमी बैठ सकते हैं हाइस्ट।
9 आदमी बैठ सकता है।
और छोटा बोट 3 रियाल, हाइस्ट 5 आदमी बैठ सकते हैं।
और छोटा बेड बोट 3 रियाल। ओके, 5 आदमी बैठ सकते हैं। और
डाक है, साइकिल है, कायाक है, ये एक आदमी 1 रियाल।
हाँ, ओके ओके। और साइकिल वो एक आदमी, जो एक आदमी भी चला सकता है ना, छोटा छोटा बोट है ना?
हाँ है, इधर ये वाला
हाँ, वो रेड वाला 2 आदमी का है।
रेड वाला और 2 आदमी का, और ये ब्लू, हाँ छोटा वाला एक आदमी।
ये छोटा छोटा ब्लू वाला। ओके, सो कितना मिनट चला सकता है एक बार खरीद करके?
30 मिनट।
30 मिनट चला सकता है। और आप किधर से?
बांग्लादेश से Abdul Qayyum.
आपका नाम बताइए। Abdul Qayyum. Okay, thank you so much ये इन्फॉर्मेशन के लिए। अभी मैं मेरे दोस्त लेके आएंगे एक बार।
ओके इंशाल्लाह,
Okay, thank you.
welcome.
Wow, just wow. ये सनसेट हुन्छ, तपाईँहरूलाई सनसेट देखाउँछु भनेको थिएँ मैले। सनसेट देख्न सक्नुहुनेछ। अल राइट साथीहरू, यतिखेर चाहिँ म समुद्र किनारमा एकदम धेरै रमाइलो गरिरहेको छु। आफ्नो माइन्ड थेरापी लिइरहेको छु। प्रकृतिसँग रमाउनु एकदम धेरै मजा आउँछ। तपाईँहरूले यो फिल गर्नु भएको छ छैन? यो एकदम धेरै रमाइलो छ। हेर्नु न, समुद्र कति शान्त छ नि, यस्तो विशाल छ, जेलाई पनि अटाइदिन्छ। यहाँ धुप पनि अट्छ, सिँगान पनि अट्छ, जे पनि अट्छ। यस्तो धेरै विशाल छ यो। यहाँ थुक्नेहरूले थुकिरहेको हुन्छ, यसलाई पनि स्वीकार छ, जेसुकै गरे पनि स्वीकार छ। हेर्नु न, मिनेट मिनेट सेकेन्ड सेकेन्डमा छाल आइरहेको छ ऊमाथि, तर पनि शान्त भएर, एकदमै शान्त भएर, एकदमै धेरै सहनशील भएर त्यसले ती छालहरूलाई सामना गरेको छ। ठिक जिन्दगी पनि यस्तै हो। मान्छेको दुःख पीडा आउँछन् जान्छन्, हामीले त्यसलाई सामना गर्ने हिम्मत गर्नुपर्छ, हामीले त्यसलाई सामना गर्नुपर्छ। सबैजना इन्जोय गरिरहेको छ, सबैजना, एभ्री वान is enjoying here. प्रत्येक सेकेन्ड छाल आउँछ, किनारलाई चस्स छुन्छ, फेरि सरक्क फर्किन्छ। प्रत्येक सेकेन्ड यसरी नै छाल आउँछ, किनारालाई चस्स छुँदै फेरि फर्कन्छ। यसरी नै उनको यादहरू छाल बनेर मेरो मनमा चसक्क फर्किन्छ, फेरि सरक्क फेरेर जान्छ। हो यसरी टाढा टाढासम्म बत्ती बलेको देख्यो भने मलाई शिशिर र बसन्तको कथाको याद आउँछ।
अलराइट साथीहरू, यतिखेर चाहिँ मैले पाइन्ट थेरापी पनि लिइसकेँ। एकदमै धेरै रमाइलो गरिसकेँ, इन्जोय गरेँ। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ, अब चाहिँ रुम जानुपर्ने हुन्छ र टक्क के के चिजहरू बनाउनु पर्ने हुन्छ। सो फर्किने बेलामा तपाईँलाई म एक राउन्ड देखाउँछु फेरि पनि। आहा, हावा पनि यस्तो चिसो चल्छ नि। हाम्रो नेपाल यतातिर पर्छ, यता परतिर पर्छ, नेपाल यतातिर पर्छ, हाम्रो देश त्यता पर्छ, यता पर्छ हाम्रो देश। हामी यस्तो समुद्र 7वटा 8वटा कटेर आएका छौँ। आँखाले पनि भ्याउँदैन यो समुद्र, 7 समुद्र पारी भन्छ नि मान्छे, आँखाले पनि भ्याउँदैन कि। पर एउटा लाइन देखिएको छ, त्यस्तो लाइन त कतिवटा देखिन्छ, लेकिन त्यहाँ गयौँ बिहार यति विशाल छ। यो सानो सानो पसलहरू देख्न सक्नुहुन्छ, यो लाइनै छ यहाँ। सो यहाँ चाहिँ ऊँटहरू पनि छ, ऊँटहरू पनि छ। यसरी तपाईँहरू आएर चढ्न सक्नुहुन्छ। सानो घोडा पनि छ, तपाईँहरू चढ्न सक्नुहुन्छ आएर। सो तपाईँहरू देख्न सक्नुहुन्छ सानो सानो दोकानहरू पनि छ यहाँनिर एकदम धेरै। यहाँ चाहिँ उयो बजारहरू लाग्छ है, यो चाहिँ उयोमा हो, समुद्रको किनारमा। सो मैले अस्ति कुदाएको जस्तो हो, यहाँनिर यस्तो कुदाउने ठाउँ पनि छ। सो हामी फेरि पनि कास्बाको सब्जी पसलमा आइसकेको छौँ। यहाँ समिरालाई ड्युटीबाटै मैले लिएर आएको छु। अनि अब आज टक्क मोमो बनाएर खाने हो, त्यही भएर बन्दाकोपी निकाल्दैछौँ। सो यहाँ चाहिँ सुटुनी पनि आएको छ। सुटुनी हाम्रो भाषामा चाहिँ हामी लावाखे भन्छौँ, लावाखे पनि आएको छ। अब हामी पनि लावाखे लिएर थोरै उसिनेर खान्छौँ। काम गर्दैछन् केटाहरू। एकचोटि नजर। मामुन भाइ अभी काम में है। काम कैसे अच्छा है? ओके। सो नाइट भ्यू एकचोटि हेर्नु। सो डुलेर पनि आइसकेको छु। अब चाहिँ यहाँको कामहरू गर्नुपर्ने हुन्छ यताउता। टक्क हामी रेडी गर्दैछौँ। सामान चाहिँ प्राविधिक समस्याको कारणले त्यहाँ पर अड्किएको छ, आइसकेको छैन अहिले, एकछिनबाट हुन्छ होला।
मोमोको एकदम तयारी चलिरहेको छ यहाँ चाहिँ। हाम्रो सेफ वीरेन सरकार कतिको मिठो बनाउने अहिले भरे चाहेर भन्छु।
आम्मामामा, पसिना आएको हो कि हो यो? पसिनै पसिना जस्तो छ त। बाफ्रे बाफ्रे बाफ्रे, कति साह्रो पसिना आएको।
आइहाल्छ नि, गर्मी महिना छ, फ्यान चलाएको छैनौँ, एसी छैन किचनमा।
यसो चाहिँ फ्यान बालिदिउँ न अनि।
चलाउँ।
फेरि वीरेनको हातको पनि किमा बनिन्छ है भरे। होइन, मोमो बनाउने मान्छे त बोल्दैन त हौ, बोल्नु न हौ यसो।
हात काट्छ हौ, हात काट्छ, बोल्दा हात काट्छ।
बोल्दा अनि हात कस्तो हातले बोल्ने, हातले बोल्ने हो र?
काम गरेको बेला काममा फोकस गर्नुपर्छ।
ए ल ल, त्यसो भए।
सो हामीसँग चाहिँ मोमो उयो छैन, मोमोको के भन्छ मोक्टु छैन, त्यही भएर यो चाल्नी हुन्छ नि, हो त्यो चाल्नीमा युज गरेर गर्दैछौँ।
यो रोशनीले लिएको है, धेरै धेरै धन्यवाद, रोशनी काम लागिरहेछ।
रोशनीलाई धेरै धेरै धन्यवाद, धेरै सम्झेको छु है त यो मोमो बनाउँदाखेरि।
अहिले अचार बनाउने त्यो खर खर गर्ने छ नि, त्यो पनि रोशनीकै हो, त्यो पनि रोशनीलाई धन्यवाद। म त निदाएको पछाडि भनेको त मैमा त अघिको दैलो भनाएको भन्दा।
फाइनली हामीले मोमो बनाएर सकेको छौँ। समिराले अचार बनाएर सकेको छ। Now let's get to the game. Momo बनाएर उठेको।
खत्म, bye bye, tata, good bye, गया।
रुको जरा।
सो हाम्रो फाइनल प्रोडक्ट चाहिँ यसरी यस्तो छ, यस्तो यस्तो छ है।
Final product. दामी। सो साथीहरू, फाइनली मैले चाहिँ मोमो बनाएर सकेँ। समिराले मोमो उसिन्दैछ, अचारहरू बनाउँदैछ। महिमा भर्खरै आइपुगेको छ, महिमा फ्रेस हुँदैछ। सो महिमा फ्रेस भइसकेपछि, अचारहरू रेडी भइसकेपछि अनि मोमो तयार भए पछाडि हामी चाहिँ मोमो च्यालेन्ज गर्छौँ। मोमो चाहिँ एकदम तातो तातो पनि हुन्छ। मोमो च्यालेन्ज गर्छौँ, के जित्छ उसलाई पुरस्कार पनि छ, पुरस्कार पनि वितरण हुन्छ। अनि अर्को कुरा, उसलाई हार्ने जतिले पनिसमेन्ट पनि खाने है त। हेलो, मायाले अचार बनाउँदैछिन्। हाम्रो चाहिँ मिक्सर यो खालको छ।
त्यो पनि रोशनीले किनिदिएर आएको।
रोशनीलाई धेरै धेरै धन्यवाद छ। रोशनी, तिमीले हामीलाई यस्तो मिक्सर दिएकोमा।
धन्यवाद रोशनी।
हाम्रो मोमो पाक्दैछ। मोमो चाहिँ रोशनी, यो पनि रोशनीको आइडिया हो। मुनिबाट कराई बसेको छ, माथिबाट चाहिँ चाल्नी बसेको छ। हाम्रो मक्टु यस्तै छ है त।
होइन, कसरी ओपन गर्छ अब फेरि? तातो न तातो भइदिएन
त्यसको ग्यास भएर भरिएको अहिले पोखाउँछ है।
ग्यास भएर कि दुलैबाट यस्तो।
केही now
यो चाहिँ मोमो आज एकदम मैले अघि टेस्ट गरिसकेको छु, एकदम दामी छ।
we are going to
अहिले पनि ठुल्ठुलिसक्यो।
take
अनि यहाँ यो अचार
यो अचार। ओके, let's go.
कालो भए पनि दामी छ, यो पनि मैले अघि टेस्ट गरिसकेको।
कालो भए पनि मिठो छ है तपाईँहरूले तिलको कालो।
यो कालो चाहिँ तिल हो क्या, कालो तिलको, कालो तिलको हो।
ओके ओके, सो 10-10वटाको अहिले।
कति कतिवटाको च्यालेन्ज गर्ने? 10-10, 10-10को त कहाँ नि, एकैछिनमा भइहाल्छ नि, 15-15वटाको।
ल 15-15वटाको।
तर एकदम धेरै पकाएँ कि मैले, अनि त्यही भएर कि यस्तो भइरहेछ।
ल ल, ओके ओके,
म भाग लाग्छु ल।
ल।
अब त्यो त अनि बोलेको त उपर त सुनिँदैन खोइ, अलिक ठुलो बोल्नुपर्छ।
किन सुनिँदैन? सुनिन्छ सुनिन्छ।
कस्तो खानु लागिसक्यो, छिटो गरौँ न।
ओके वेल गाइज, अब चाहिँ हामी हाम्रो च्यालेन्ज मोमो च्यालेन्ज छ। मोमो च्यालेन्ज गर्नु गइरहेको छौँ। अनि हाम्रो चाहिँ 15-15वटा मोमो सबैकोमा छ।
आम्मामा, तर म त खाइदिन्छु।
अस्ति एप च्यालेन्जमा चाहिँ समिराले जितेको थियो अनि महिमाले गोदाइ खाएको थियो। आज मोमो च्यालेन्जमा कस्तो हुन्छ, कसले कुटाइ खान्छ। ओके, किप ट्युनिङ गाइज।
कुटाइ खाने कि होइन, प्राइस राख्ने के गर्ने त्यो सल्लाह गरौँ न।
होइन, प्राइज त छँदैछ, प्राइज राख्ने त छँदैछ, अनि पनिसमेन्ट पनि हुन्छ, पनिसमेन्ट पनि हुन्छ हार्नेले।
पनिसमेन्ट पनि हुन्छ हार्नेले।
अनि त्यो हारिसक्दा चाहिँ कतिवटा मोमो खाएको छ नि त्यति उठबस पनि गर्ने।
आम्मामा, उठ बस्दै भेना, यो भेनाले त
कतिवटा रह्यो त्यति पटक होइन।
ओके अँ। अनि महिमा भन, तिमी पनिसमेन्ट के गर्छौ?
पनिसमेन्ट म त
इनकेस तिमीहरू दुईजना जित्यौ भने मलाई के पनिसमेन्ट दिन्छौ? ए, दुईजना जित्ने होइन, हार्ने त एकजना मात्रै, ए जित्ने त एकजना मात्रै हुन्छ।
महिमाले के गर्छ? अस्ति बदला तिमीले।
भेनाले एक हान्ने हो म त आज यहाँ हान्ने हो, यहाँ एक।
घुसीले 10,
हो, मान्नु पर्यो।
अँ, मान्नु पऱ्यो।
घुसीले 10।
अनि कसरी त त्यो त अनि जे भने पनि पनिसमेन्ट त मान्नु पऱ्यो नि।
यत्रो मुङ्ग्रो जत्रो हातले अनि
ल नि त, अनि त्यसो भए डढालो हान्नु
डढालो हान्ने
ओ
नभए कानमा यस्तो हान्ने।
ल, यस्तो चाहिँ मलाई जहाँ भन्छौ त्यही, नाकमा, कानमा, गालामा,
ए होइन, नाकमा हान्ने, नाकमा यस्तो
नाकमा।
जता भए पनि थाप्छु
ल ल,
नाकमा हान्ने, नाकमा यसरी।
मलाई यस्तो चाहिँ। ल, नाकमा भए पनि थाप्छु, कानमा भए पनि, तर घुसी म थाप्दिनँ।
महिमाको पनिसमेन्ट त्यो भयो होइन।
ओके, महिमाको पनिसमेन्ट यो भयो।
अब मैले हारेँ भने मलाई
यहाँ खोइ उयो ल्याउ त महिमा। होइन, त्यो त यस्तो हो, एउटालाई राखिसकेपछि आफू हार्दाखेरि सबैले थाप्नु पर्यो।
के दिनु अनि?
मैले जित्यो, मैले जित्यो।
महिमाले जित्यो भने त्यो गर्छ होइन,
होइन होइन, त्यो एउटा पनिसमेन्ट त एउटा मात्र हुनु पर्यो।
नाकमा होइन सबै।
होइन होइन, त साटो त्यसो भए त साटो
अब छान्नु पर्यो, छान्नु पर्यो। अहिले सुरु गर्नु अगाडि नै छान्नु पर्यो।
साटो त त्यसो भए त नाकमा चाहिँ मरिन्छ फेरि।
अनि जित्नेलाई चाहिँ के छ प्राइज?
जित्नेलाई कति?
यस्तो गरौँ, म पैसा राखौँ ल।
ल पैसा
तर अब अहिलेसम्म हामीसँग चाहिँ उयो चाहिँ छैन, ओमानी रियल छैन, किनभने हामी सबै उयोमा चल्छौँ नि त, भिसामा।
ओमानी रियल छैन।
नेपाली पैसा छ, कति हो म लिएर आउँछु ल।
नेपाली लिएर
यहाँनिर छ त, कति राख्ने?
त्यसो भए के गर्ने पनिसमेन्ट भने?
भन है, अहिले नै भनिरहेको नि।
यो वीरेनले त जित्छ खै खानु त।
त्यही त, अनि मलाई त डर लाग्यो अहिले आएर, कहाँबाट नाक यस्तो हालेर फुक गरेर।
कति राख्ने लु भन्नु?
500।
500? आम्मा, जित्ने लु।
भनेर हो कि क्या माएन, तपाईँले 500 भन्नुभयो सुरुमै।
होइन होइन, अलिक कम्ती गरौँ न त त्यसो भए।
कस्तो माया, मैले नि जित्नु पर्ने छ जसरी पनि अब यो
ओके गाइज, यो चाहिँ प्राइज छ तपाईँहरू सम्पूर्णलाई।
सुरु गरिहाल्नु।
महिमाले जित्यो भने महिमाको हुन्छ, समिराले जित्यो भने समिराकै हुन्छ, मैले जितेँ भने मेरो हुन्छ। यो चाहिँ प्राइज हो। मैले जितेँ भने चाहिँ नेपाल आएर टक्क यसको चाहिँ 2 बोतल स्प्राइट खान्छु।
चक्लेट।
Sprite.
Okay, we will keep here.
उल्टो नपार्नु न, सुल्टो पैसा सुल्टो राख्नु तपाईँले।
ल ल, होइन महिमा, अब म काउन्ट डाउन गर्छु। हामी कति कति मिनट?
ए के गर्ने त नि पनिसमेन्ट? यसरी नै हान्ने, तर यहाँ हान्ने, यसरी नै हान्ने, अस्ति न।
त्यो त अनि भएन नि त, त्यो त धेरै हुन्छ।
लु लु, यसो गर न त, मैले जितेँ नि म यसरी हान्छु दुईजनालाई, तिमीहरूले जित्यो भने घुसीले मलाई, तर अरू ठाउँ होइन, यहाँ हुन्छ।
ए ल ल ल, तर तपाईँले फेरि जहाँ पायो त्यही हान्नु होइन, यहाँ मात्रै।
ल टस्सै होइन, त्यहीँ, ल त्यहीँ त्यहीँ।
ल
यहाँ त दुख्दैन हौ।
ल,
अनि नाकमा त तपाईँ फुक गरेर अहिले
नाकमा त कहाँ, अनि मेरो थाम्दै नआउने
सब दुख्छ
यसरी नै अलिकति अर्कै खालको पनिसमेन्ट गरौँ न, अलिक अर्कै खालको। अब हामीले हार्यौँ भने के गरौँ, बरु उठबसै गरौँ न।
उठबस गर्ने। ल लु, उठबसै गर्ने, 10चोटि 10चोटि उठबस गर्ने।
ल उठबस गर्ने, 10चोटि उठबस गर्ने, यस्तो गरेर एकदम चिट नगरिकन पुरै बस्दै उठ्दै बस्दै उठ्दै।
ल
अनि यहाँ सुन्नु, 10चोटि उठबस गर्ने, 5चोटि पुसअप गर्ने।
अब
ओए, महिमा सक्छौ?
ल ल, 5चोटि पुसअप, 10चोटि उठबस।
पुसअप
यो हेल्थको लागि पनि राम्रो हो नि त, त्यो यस्तरी हान्नुभन्दा हेल्थको लागि राम्रो।
ओके ओके गाइस, यतिखेर चाहिँ हामीले प्राइस पनि 500 रुपियाँ राखिसकेको छौँ जित्नेलाई, अनि हार्नेलाई चाहिँ उठबस 10 चोटि र 5 चोटि पुसअप गर्ने उयो निर्णय पनि गरिसकेको छौँ।
खायो।
So we will start our time. हामी कति मिनटको समय राख्छौँ?
कति मिनटमा? 1 मिनटमा? 1 मिनटमा त सकिँदैन यो।
एक मिनटमा त कहाँ सकिन्छ, 2 मिनट।
अनि सबै हार्यो भने चाहिँ के हुन्छ?
ल दुई,
त्यो काउन्टबाट थाहा हुन्छ होइन? ए यहाँ काउन्टबाट थाहा हुन्छ
ल काउन्ट
2
ल।
2 मिनट 2 मिनट सकिसक्दा सकेन भने काउन्टबाट थाहा हुन्छ कति मिनट।
मिनटमा नि सकिँदैन होला हौ त। 2 मिनटमा नि सकिँदैन होला र त।
होइन
ल 3 मिनटको राखौँ न त ढुक्कले।
होइन, ए ढुक्कले होइन हौ, यस्तो गर्ने होइन, यसरी टाइम काउन्ट गर्ने, कसले छिटो खाइसक्छ अनि त्यो सकिहाल्यो भने त्यही
ल ल ल, 2 मिनटको राखौँ।
त्यो सकिहाल्यो।
फर्स्ट हुन्छ, त्यही फर्स्ट भइहाल्छ।
ल ल,
ल ल,
अनि फेरि हामी त दुई, अनि त्यहाँ पछाडि त अब मेरो 3टा रह्यो भने तिम्रो 2टा रह्यो भने त्यहाँ के हुन्छ फेरि?
तपाईँले दुईचोटि उठबस गर्छ।
त्यो दुईवटा दुईवटा रहने र तिनवटा रहने, त्यो तिनीहरू त सुरुमा एउटाले सकेपछि हारेको नि, सक्यो।
दुइटा हारेको।
दुइटै हारेको, एउटा जितेको। ल ल, 2 मिनट है।
अरू अरू त्यस्तै हो म चाहिँ।
ल कसले छिटो सक्छ अनि त्यहाँ उयो भइहाल्छ।
ओके, अब म काउन्ट डाउन दिन्छु, त्यस पछाडि हाम्रो गेम सुरु हुन्छ। हामी चाहिँ चम्ची युज गर्दैनौँ, हातले युज गर्छौँ।
यस्तो धेरै कसले
जे गर्नु मन लाग्छ हातले खानु मन लाग्छ,
तर बिस्तारो बिस्तारो खाने, बिस्तारो खाने, बिस्तारो खाने। अड्क्यो भने खोइ पानी, पानी निकाल।
खोलेर राख्ने रेडी।
म चिट गर्दिनँ, यो अगाडि नै राखिदिन्छु। जसले छिटो जसलाई अड्किन्छ उसले तानेर खान्छ। ओके, काउन्ट डाउन स्टार्ट है। Ready guys?
एकछिन ठुलो सास फेर पहिला
ल, Ready
Okay guys, ready?
यहाँ हेर्ने।
Are you ready?
Ready
त्यहाँ माथि नराख न, अहिले डिस्टर्ब गर्छ तल राख। Ready guys?
Ready.
ल म स्टार्ट गर्छु। म यहाँ म काउन्ट गर्छु है।
ल ल ल
ल यो त मुनि नै राख्ने अरे अहिले। Okay, 1 2 3 start.
दुइटा खाएको नखाउ न मामा।
मुखमा गर्दैन।
भित्र राख्नु हौ।
आइ अड्केर।
जो जो अर्को अच्छा यो बिरामीले जित्ने रहेछ। अस्ति चाउमिन खाने राख्नुहुन्छ गर्नु खानु भला पनि पारामा मोमो।
चितुवाले दुई तिनवटा मात्रै थोर हान्नु भएको छ क्या।
भेनालाई एकछिन समाउन हौ। एकछिन भेना।
अस्ति चाहिँ भात खाना ढिलो खान्छु त। हो साँच्चै भात खाना ढिलो खान्छ, म जित्छु जस्तो लागेको छु। हार्को।
अड्केर। भेनाले त कति छिटो खानुभएको, राम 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 राम। कति छिटो खानुभएको, राम राम राम। ए
त्यो मुखको पनि खाइसक्नु। अब त त्यही गरेर जितिन्छ न। आमामा, कि तपाईँले लास्टमा लाउनु भएको, तपाईँको थोर लाउनु भएको हो रहेछ हो।
होइन, भिडियो।
भेनाले थिच्चै गरे। ए।
भिडियोमा देखिरहेको।
यस्तो स्पिड त कसम भनेको भेनाले कहिले खाएकै देखेको थिइनँ मैले।
होइन कि भातहरू खाँदा पनि जहिले म छिटो खान्छु नि त।
विनर गाइज,
तपाईँ मेरो त बराबर हो नि।
जितिसकेको छु। अब यिनीहरू दुईलाई अब कारवाही हान्नु मात्र बाँकी छ। सोच त, नाकमा हान्ने तिमीले उयो राखेको भए।
लानु तपाईँको पैसा।
मलाई त लागेको थियो।
दुईजनाले बराबर टिपेर दियो।
लु देऊ, हस्तान्तरण गर्नु भने।
लिनुहोस् न।
ओके, यतिखेर मैले प्राइज
तर भेनाले आज चाहिँ होइन कहिले यसरी नखाने मान्छे आज कसरी अचानक भयो क्या यो। म त अब अड्केर बसी बसी मै नाकदेखि निस्किन खोज्दा नि सकेन। राम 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 राम। नमान्दा हुँदैन खाइसकेपछि।
त्यस्तो कहाँ हुन्छ, हारेपछि त्यस्तो हुँदैन नि।
त्यत्रो अनि कति पिरियडले 25, महिमाले 23, मैले 20। Oh my God. उठ्नु चाहिँ त्यत्रो मोमो चाहिँ मैले पनि जिन्दगी पहिलोचोटि खाएको हौ।
ल।
कुन गीतमा?
पल्टनबाट।
कसरी नाच्नु त्यसमा त? छिट्टै आऊ कान्छा तिमी बिना मनले कहाँ मान्छ, पल्टनबाट छिट्टै।
तिमी
यस्तोमा नाच्दैन, मलाई भोजपुरीमा पनि नाच्नु मन लाग्छ त।
भोजपुरी त गीत पनि थाहा छ त।
कमरिया भन्यो,
सामो हे।
तपाईँको गीत गाउनु त, त्यसमा नाच्ने लु।
कमरिया।
त्यति मात्रै भयो।
रा लगालो।
ना तपाईँ गीत गाउनु न, हामी नाच्ने।
म गीत गाउनु?
अँ
नेपाली नै गाउनु।
ल ल, म तिमीहरूलाई कुन गीत गाइदिन्छु भने, ल, अनि केटीको गीत गाइदिनु कि केटाको?
ल, केटा केटी जे नि लु,
जसकै भए हुन्छ।
कस्तो गीत गाइदिनु, लोकदोहोरी हो कि?
जस्तो नि है, जस्तो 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 भयो भने चल्छ।
ल ल ल, त्यसो भए म गीत गाउँछु, दामी गरेर नाच ल।
ल,
माझी दैले जालै हान्यो, माछी पर्यो जालैमा, घिन्ताङ मादल कहाँ बज्यो झ्याउरे तालैमा, हे औ काफल गेडी कुटुकै भयो भुतुकै। लु भयो, दुईजनाले टार्नु खोजेको होला, पनिसमेन्ट टार्नु खोजेको होला।
भर्खर त यसो त्यो एउटा पनिसमेन्ट त घटेको हुन्थ्यो, दुईटा छ होइन।
हामीलाई नाच्नु भएको छैन, तपाईँ गाउनु गर्नु भएन होइन? भयो।
ल, अब पनिसमेन्ट थाल्ने है त।
नदिए नि हात त्यसमा नि त।
हुन्छ, यसो गरेर, यस्तो गरेर त उठ्यो।
हुन्छ हुन्छ। 1 2 3 go. 1 2 3 4 5 6 7
मारो बेला भयो।
8
स्कुलमा त गरिन्छ।
9 10।
स्कुलमा त।
ल 10चोटि उठबस भइसक्यो। अब 5चोटि पुसअप छ। रेस्ट गर्छौ कि यत्तिकै थाल्छौ?
थालिहाल्नु तातो तातो
थालिहाल। ल ल ल ल
यो चाहिँ बिस्तारै हुन्छ नि साथीहरू। तपाईँहरू मैला रहेछ, उठ्न सक्छ कि सक्दैन?
ल। ओके, 1 2 3 गो। वा महिमा भएको छैन, एक पनि भएको छैन है। ए महिमाको एक पनि भएको छैन। समिराको एक भएको छ, महिमाको एक पनि भएको छैन।
होइन, मेरो पनि घुँडा टेकिहाल्यो नि त फेरि।
ल ल, 1 2 3 1 1 ल 1 1 2
कति भयो?
एक एक मात्र हुँदैछ। ल ल 2 2।
महिमाको एक, मेरो दुई भइसक्यो।
ल 2 2।
अनि मेरो त उठ्नै सक्दिनँ।
लु महिमाले एक एक पुरा।
ल दुई, यसलाई पनि मान्नु
दुई।
ल
तिन मलाई।
3। समिरा हाना 5 पुऱ्याउ। 3 4।
म अर्कै गर्छु ल।
आमा, यो दिदी त नि त।
4 मात्र पुग्यो। अलिक अलिक मुनि मुनि।
ए मलाई चाहिँ अर्कै दिनु ल।
अर्को होइन, अब त सक्यो होला हौ।
लु यहाँ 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 भए पनि हान, यहाँ यहाँ।
होइन, म
सानो दिदीको पालो।
ल खाटमा ए छिटो खाटमा। लु खाटमा भए पनि हान छिटो। ल त
भिडियो त्यो भिडियोमा त
महिमा लास्टै गल्यो। अनि महिमा लास्टै गल्यो। रमाइ।
ल नि त, महिमालाई बहिनी भनेर नातिनी।
ल तिम्रो 4 मात्र पुगेछ नि, फेरि
होइन समीर त।
ल, मेरो चार केस होइन, मेरो चार छैन।
बुढीलाई चाहिँ फेरि उयो गर्यो भने भन्ने हुन्छ, सालीलाई चाहिँ दह्रो पेल्यो भने। अँ अँ अँ
अनि बहिनीको आउँदै आएन अनि।
ल 1 2 3 स्टार्ट।
लु छिटो 5 अलिक मुनि चुने गऱ्यो है।
ए
भयो
चाक पनि मजाले उठाउ अहिले।
लु।
फेरि एकचोटि त्यो अनि कहाँ त्यो अनि मजाले करेक्टली नै हानेको छैनौ।
कहाँ त
अनि
आइवा दुई।
अहिले अलिक मुनि, अलिक मुनि चिउडोले भुइँ छुवा त लु।
सिउडोले आई पहेँलो पहेँलो रातो रातो भइसक्यो।
अँ अहिले महिमालाई चाहिँ डह्रो आउन
अनि मलाई सातचोटि भइसकेन गराएको।
करेक्टली हान्नु पऱ्यो, करेक्टली हान्नु पऱ्यो नि त, करेक्टली।
अघि त्यो 20वटा मोमो खाएर हो क्या, नत्र म सक्थेँ।
होइन दिदीले त खतरा हान्नु रहेछ हौ भाइ, मेरो तर हात
अँ यो चाहिँ हो। ल ठिक छ, यतिको माने, यतिको माने, यतिको।
आइवा खल्ला
ओए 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 ओए
सुकेको जिउमा लुकेको बल यहाँ बडी राम्रो। के हो यो, के हो,
ओए ओए ओए, अरे मार्छ है क्या हो।
के हो साथीहरू, के हो?
महिमा लास्टै गलिरहेछ।
मलाई तिम्रो मेरो बडी देखाउनु त, कस्तो ठुलो हुन्छ।
महिमा तिम्रो पाखुरा देखाउ त।
मेरो त फेरि यस्तो खतरा आम्मा के हो साथीहरू,
यस्तो गरेर मेरो देखाइदिनु पाखुरा।
ओइ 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 महिमाले निकाले।
मेरो पनि खतरा
बडी फेरि।
ओए अनि
छेत्री।
छेत्री के हाँसेको? छेत्री हो मेरो नाम। लड्नु मेरो काम। भन्नु सेट।
अलराइट साथीहरू, यतिखेर चाहिँ हाम्रो च्यालेन्ज पनि सकिसकेको छ। च्यालेन्ज सँगसँगै खानाहरू पनि सकिसकेको छ। अब चाहिँ हामी सुत्ने तर्खरमा छौँ। महिमा बान्तावा राईको चाहिँ बिहानै उसको ड्युटी छ, समिराको पनि बिहानै ड्युटी छ, मेरो मात्रै
मेरो त कहाँ बिहानै, तपाईँको ब्रेक हो,
भोलि तपाईँको ब्रेक।
ल ओइ
तपाईँको बिहान त अबुई तपाईँलाई
ल जे जस्तो भए पनि यो ड्युटी भनेको काम भनेको कामै हो। बिहान मेरो र महिमाको बिहान ड्युटी छ। सो आजको भ्लग एकदमै धेरै इन्जोय गर्नुभयो होला भन्ने मैले सोचेको छु, आश गरेको छु तपाईँहरूले इन्जोय गर्नुभयो होला।
आश गरेको छु।
यस्तै राम्रो राम्रो भ्लगहरू आउँदै जानेछन्। हामी सुरुवाती चरणमै छौँ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। जतिजनाले पनि च्यानललाई सब्सक्राइब गरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि जतिजनाले लाइक गर्नुभयो, सब्सक्राइब गर्नुभयो, यहाँहरू सबैजनालाई धन्यवाद। अनि उनीहरू दुईकोबाट पनि धेरै धेरै धन्यवाद। यो च्यानल चाहिँ वीरेन भ्लग 30 भन्ने मात्र छ, तर हामी तिनैजनाको सङ्घोल च्यानल हो भनेर भन्दा पनि फरक
धेरै धन्यवाद। म को छेत्रीको तर्फबाट
हामीलाई पनि बोल्नु दिनु।
पर्दैन। ओके
अन्त नि एक्लै मात्रै बोल्दा बोल्दा क्वेसन गर्नु न हामीलाई।
ल हामीले अब मोमो च्यालेन्ज गरेको आज होइन, अब दुईचोटि भयो म चाहिँ हारेको, तर केही छैन।
पनिसमेन्ट यस्तो यहाँ सुन्नु, पनिसमेन्ट पनि पुरा गरेको हो। अब मेरो चाहिँ त्यहाँ भिडियोमा आउँछ होला। महिमाको चाहिँ अब उसले बिचरा यहाँ भुइँमा नसकेर हामीले यहाँनिर यहाँ खाटमा उसलाई पनिसमेन्ट गराएको थियो।
भेनाले
यो वीरेन हाँस्दा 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 त्यो भिडियो गर्ने बिर्सेछ। अनि फेरि अब त्यो पुरा गर्नुलाई दोस्रो पनिसमेन्ट गराउने कुरा त भएन नि त, बिचरा कति गाह्रो परी परी पुरा गरेको। अनि त्यो चाहिँ पुरा भएको छ, पुरा भएन भनेर सोच्नुहुन्छ होला, तर त्यस्तो नसोच्नुहोस् होइन।
पुरा भयो, मैले 5 चोटि गरेको होइन, तर म मोटो छु नि त, अनि के अरे त्यो जिउ यसो गरेर उँधो उँधो लगेर माथि ल्याउनै सक्दिनँ क्या।
अनि उसले सकेन नि, त्यही भएर चाहिँ यहाँनिर खाटमा आड गरेर यसरी उसलाई चाहिँ गर्नु लाग्थ्यो।
ओके,
मैले चाहिँ जबरजस्ती लड्दै पड्दै भए पनि सकेँ। अनि त्यहाँदेखिको यस्तोहरू चाहिँ दुख्दो रहेछ, दुखिरहेको छ।
ल नेक्स्ट टाइम, अब नेक्स्ट टाइम हामी फेरि ल
तिम्रो दुखेको छैन?
त्यस्तो बडीहरू कहाँ दुख्छ नि।
कस्तो दुख, अघि चाहिँ दुख्छ भन्छ, अहिले क्यामेराको अगाडि दुखेन भन्दैछ।
ओइ
कस्तो दुखेको छ होइन,
छेत्री।
ओइ।
कस्तो दुखेको छ। अनि thank
Okay, bye bye.
so
you, bye bye, see you, take care, सेवा
सेवा सेवा रो
हामी
सेवा
नमस्ते।
अर्को भिडियो लिएर आउनेछौँ।
जजलपा फ्याफुल्ला लासो टासिदेले सबैलाई thank you, bye bye, good night.
टासी ज्याबा मोला।
सो हामी अर्को भिडियो लिएर तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी छुट्टिन चाहन्छौँ। हस्, बाई बाई।
भोलिको भ्लग हेर्नुहुन्छ।